गर्न चाहे। मेरो इक्जाम चाहिँ हिजो चौथो सिफ्टमा थियो। त्यसमा अब आएको क्वेसनहरू हजुरहरूलाई केही जानकारी गराइदिन्छ।
हुन्छ। क्वेसन सुन्नुपर्छ।
मलाई एक नम्बरमा चाहिँ हिजो चित्र आयो, त्यो चाहिँ फेरेङ कप भन्ने मापन गरेको थियो। त्यसमा चाहिँ अलिकति झुक्काको थियो। कस्तो थियो भन्दाखेरि त्यो मिल्ली मिथो पनि थियो, मिल्ली मिथो पनि थियो। त्यसमा चाहिँ अनि त्यो एरो चाहिँ त्यो कपमा लगाएको थियो, त्यसको एन्सर फेरेङ कप।
जग जस्तै होइन।
हजुर सर। अनि दुई नम्बरमा चाहिँ लाबेरुल थाङ्गीको स्पिनर थियो, चित्रै थियो दुईको पनि। तिनमा चाहिँ फान्दे थियो, सजिलो थियो, फिगा नेरिदाको फान्दे खुचिदा। चार र पाँचमा चाहिँ मिचुल थियो दुईटा। चारमा चाहिँ उल रोलवाला थियो, सजिलो थियो, केही त्यस्तो गाह्रै थिएन। छिन्गु एगे फेन्जी रोल फोनयो भन्ने एन्सर थियो त्यसको।
कतिचोटि पढायो।
अनि पाँचको मिचुल सजिलो थियो, एस र एको थियो। त्यसमा चाहिँ थोसो गणेश छेगुल गयो। अनि 6देखि 9सम्म चाहिँ फिनखाने थियो। त्यस्तो मेरा बाबै भन्ने थिएन, इना र नाको भन्ने थियो, सजिलो थियो। अनि 10 र 11मा चाहिँ विज्ञापन थियो। 10को विज्ञापनमा चाहिँ के भनेको थियो भन्दाखेरि यो मान्छे कहाँ बस्छ त्यो थियो। 11को पनि विज्ञापनै थियो, दुईटा थियो। अनि यो पसलबाट बिक्री हुने चिज चाहिँ के हो भनेको थियो, त्यहाँ सेङ्सन थियो अप्सनमा। अनि 12देखि 16सम्म चाहिँ लङ क्वेसन थियो। छङजुङ हानि हिंसा 45 डिग्री झुकाएर चाहिँ गर्नुपर्छ भन्ने कुरा गरेको थियो, त्यो सजिलो थियो। अनि अर्को खिसुक्सा ख्युचिक थियो, त्यसमा चाहिँ अलि झुक्का थियो। कस्तो थियो भन्दाखेरि त्यो सिसल सुविधा पनि थियो तर ख्युचिक पनि थियो। अगाडि चाहिँ सुविधाको कुरा गरेर पछाडि चाहिँ यस्तो गर्नुहुन्न भन्ने थियो, अलि झुक्का थियो, त्यो ख्युचिकै थियो एन्सर। अनि खेतङ खातुको कुरा गरेको थियो लङ क्वेसनमा, सजिलो थियो। अनि 17देखि 19सम्म चाहिँ अघि थियो तिनवटा। खुजिक थुङ्रो फिल्जुङ भन्ने थियो। कार्यस्थलमा चाहिँ नयाँ काम खोज्दाखेरि चाहिँ यो पेस गर्नुपर्छ, यताउति गर्नुपर्छ भन्ने थियो, त्यही थियो, केही थिएन त्यो पनि। अनि छुन्चल छागल अर्को बिचमा चित्र थियो र त्यसको काम, छाङदोरी थियो, मोसुल फाक्ता र फेदा थियो। अनि अब रिडिङको कुरा सकियो। लिसनिङमा चाहिँ कस्तो थियो, अस्ति भर्खर सरले हाल्नुभएको थियो एउटा सेटको लिसनिङ दुईटा चाहिँ थियो, मलाई सेम त्यही आयो। त्यो त नपढेरै केही नगरेरै हान्थेँ मैले, बजाउँदा पनि बजाएन। 21देखि 24सम्म छोटो थियो, सर्ट थियो, खोचङ यस्तोवाला थियो, छक्के थियो। अनि 23मा चाहिँ थासी भना रहेछ, मैले त अब फेरि भन्न खोजेँ सोचेँ, तर एन्सरै त्यसको थासी राख्दै रहेछ कि सर। तिनपटक भन्यो, अब थासी त फेरि माथि अप्सनमा चाहिँ दुईचोटि भन्छ, तिनचोटि किन भन्यो भन्ने सोचेँ एकचोटि, ए एन्सर त्यही हो भन्ने अनि त्यही हाने। अनि 24मा चाहिँ यसको स्वाद कस्तो छ भन्ने थियो, केकको चित्र थियो, थारायो थियो। अनि 26मा एगिनुन अदिमनिका थियो, त्यो खेतान सिडी थियो त्यसको एन्सर। अनि 40मा आउने मलाई 27 28देखि सुरु भयो सर 30सम्म लङ क्वेसनै आयो थियो, तर सजिलो थियो। धेरै जसो औजार पाठको चाहिँ धेरै आयो। अनि एक अब 30देखि 35सम्म ब्लाइन्ड थियो, टोटल पुरानो बुकको। घडी पनि आएन 36 38मा, मलाई केही आएन। अब दुईजना मान्छेले चाहिँ त्यो कुरा गरेको थियो, तुषारन मुवसे के को बारेमा कुरा गरिराख्नु भन्ने थियो। त्यसको चाहिँ अलिकति फिसुद मिनिङले झुक्का थियो। त्यो वन्दालाई चाहिँ पानीले अब हेमखोर्स भन्ने थियो नि सर, हेमखोर्स र अनि त्यो थियो, तल अप्सनमा चाहिँ सेचक छागप भन्ने थियो, त्यो थियो। अनि 39मा चाहिँ अधिरुल छङ्सामनी कहाँ सफा गर्छन् भन्ने थियो, केटा र केटीले कुरा गरेको थिए। आज छुचाजाङ चाहिँ सफा गरौँ भन्ने केटीले भनेको थिए, नाइ होइन छुचाजाङ चाहिँ अर्को हप्ता गरौँला, आज चाहिँ फोक्तो प्यासेजलाई चाहिँ त्यो सफा गरौँ भन्ने थियो, एन्सर यति थियो। 40मा दुईजनाले कुरा गरेका थिए, ठिकै थियो। म कुनै पनि क्वेसनमा झुकिएन। मैले चाहिँ 29 मिनटमा सब्मिट हानिदिएँ अनि हानेर हेरेँ त 100।
बधाई छ, सब पढेकै आएर
सब पढेकै छ।